केही नै नभएको स्थिति, केवल ऊर्जा मात्रै, ऊर्जा त देखिँदैन, अब एनर्जी त देखिँदैन। र त्यस्तो सुनसान अवस्थामा भगवानलाई एकबाट अनेक हुने इच्छा हुन्छ। एकबाट अनेक हुने इच्छा भइसकेपछि अनि त्यो एनर्जीमा, ऊर्जामा चाहिँ केही हलचल हुन लाग्दछ। एकोहम बहुश्यामः, एकबाट अनेक हुने कामनाको कारण। र हलचल हुन लागेपछि आकाश सम्भूतः, खालि त्यो स्पेसमा चाहिँ हावा लाग्न चल्न थाल्दछ। अनि दुईतिरको त्यो हावा यति बेगले चल्छ, यति बेगले चल्छ, दुईतिरको हावाको बिचमा दुईटा वस्तु टकरार भएपछि के निस्किन्छ भन्नु त? आगो निस्किन्छ। दुई वस्तु त्यो हावा चाहिँ दुईतिरबाट आएको यसरी घनघोर टकरार हुन्छ, त्यहाँबाट अग्निको प्राकट्य हुन्छ। अनि अग्नि प्रकट भएपछि त्यो अग्निबाट चाहिँ अग्नि वायुको सन्मिश्रण हुन्छ, आकाशको सन्मिश्रण हुन्छ, अनि बिस्तारै पानीको सृष्टि हुन्छ, त्यहाँबाट बाफ बन्छ। अनि पानीको सृष्टि भएपछि अनि त्यो पानीमा पनि बिस्तारै अरबौँ वर्ष पछाडि विकार आउन लाग्छ र अनि पृथ्वीको सृष्टि हुन्छ। पृथ्वी चाहिँ सूर्यको टुक्रा नभएर पानीको विकार हो भन्छ हिन्दू दर्शनले। फरक त्यति मात्रै, अरू कुरामा फरक छैन। आधुनिक विज्ञानले चाहिँ पृथ्वीलाई सूर्यको टुक्रा मान्छ, सूर्य टुक्रेर झरेको अनि सेलाएको भए भन्ने त्यस्तो मान्दछ भने हाम्रो दर्शनले केवल पानीको विकार हो, सूर्यको टुक्रा होइन भन्छ। फरक त्यति मात्रै, अरू कुरामा खासै त्यत्रो अन्तर भने छैन। अब आयुको कुरा गर्ने हो भने पृथ्वीको आयु आदि सबै कुराहरू लगभग लगभग पूर्वीय दर्शनकै रूपमा व्याख्या गरेको जस्तो लाग्छ आजको विज्ञानले। र यसरी बिस्तारै बिस्तारै मसिना भूखण्डहरू बाहिर निस्किन लाग्छन् अनि त्यहाँ चाहिँ चारैतिर पानी नै पानी हुन्छ। त्यो पानीमा चाहिँ भगवान नारायण शेष नागमाथि शयन गर्नुभएको हुन्छ। त्यो चित्र यहाँहरूले देख्नु भएको छ होला, फोटो, एउटा सुन्दर भगवानको चाहिँ स्वरूपमा एउटा नागको माथि भगवान निदाउनु भएको छ, सुत्नु भएको छ। त्यस्तो तस्बिर देख्नु भएको छ यहाँहरूले पक्का पनि, निदाइराख्नु भएको भगवानलाई, जसको चाहिँ नाभिबाट सुन्दर कमल प्रकट भएको छ। त्यो चाहिँ सृष्टिभन्दा अगाडिको कथा। त्यति बेला चाहिँ न पृथ्वी छ, न मान्छे छन्, न प्राणी छ, केही पनि छैन, अरू देवता पनि छैनन्, ब्रह्मा पनि छैनन् क्या अहिले। त्यो बेलाको कुरा हो त्यो चाहिँ, जति बेला नारायण शेषमाथि सुत्नु भएको छ। अनि त्यो शेषमाथि सुतिरहेको नारायणलाई चाहिँ एकबाट अनेक हुने इच्छा भएकै कारण त्यो अनेक हलचल भयो। अनि नाभिबाट कमलको प्राकट्य भयो। अनि त्यो कमलमा चाहिँ अचानक ब्रह्मा प्रकट हुन्छ। चार शिर भएका नि ब्रह्माको प्राकट्य हुन्छ। अनि ब्रह्मा भन्न लाग्छन्, महाराज म को हुँ? कोहम कस्तम कुत आयात को मे कामे जननी को मे तात इति परिभावय बारम बारम विश्वम त्यक्त्वा स्वप्न विचारम। ब्रह्मालाई म को हुँ, कहाँबाट आएँ होला, मेरो पिता माता को होला भन्ने जस्तो तर्क मनमा आउन लाग्दछ। र यसरी तर्क वितर्क मनमा आउन लागेपछि अनि भगवानको चाहिँ उनले खोजी गर्न पर्यो, मेरो स्रोत खोज्न पर्यो भनेर त्यो कमलको नाल थियो नि जुन डन्डी, त्यो डन्डीको फेदतिर जान्छन्। जाँदा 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 वर्षौँ गए। यसरी वर्णन गरेको छ यहाँ, 1000 वर्षसम्म गए हुँदो भेटिएन फेद, लु फेद नभेटिने रहेछ भनेर अनि फर्केर आए, पानीले लुत्रुक्कै भिजेर नि। अनि त्यही कमलको फुलमाथि थपक्क बसे, हेर्नु है कमलको यसरी डन्डीमा गएछन्, खोज्दै खोज्दै यहाँ रहेछ नि त कमली डन्डी, ओ फेदै फेद गएको भेटेनन् 1000 वर्ष जाँदा पनि। अनि फेरि भिजेर आएर यहाँ बसे। यहाँ बसेको बस्दाखेरि त अनि यहाँबाट चाहिँ उनको शरीरमा भएको पानी यहाँ भेला भयो। भेला भएपछि अनि शरीरमा भेला भएको पानी चाहिँ बिस्तारै यहाँ फुलमा भेला भयो, फुलबाट अनि फेरि पानीमै, समुद्रको पानीमै थोपा थोपा गर्दैछु। यो आवाज कस्तो आउँछ भन्नु त? तप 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 गर्छ। ए तप पो गर्नुपर्ने रहेछ भन्ने बुझे उनले। अनि एकदम मौन भएर तपमा उत्रन्छन्। भनेको ध्यानम निर्विषय मन, ध्यानमा उत्रिन्छन्। ध्यान भनेको चाहिँ के हो त? के को ध्यान गरे त भन्नुहुन्छ फेरि। के को ध्यान गर्नु? ध्यान भनेकै केही नगर्नु नि ध्यान हो। बिल्कुल केही विचारले वैचारिक रूपमा कुनै पनि प्रकारको विचारै मनमा आउन नदिनु क्या, शून्य बनाउनु, न्युट्रल हुनु, बिल्कुल कुनै विचारै नआओस्, राम्रो नराम्रो केही पनि चिन्तन शून्य भएको अवस्था, एक खालको बेहोस जस्तो भएको स्थितिलाई चेतनामै भएर चेतन अवस्थामै बेहोस जस्तो भएको स्थिति, अथवा कसरी व्याख्या गर्नु क्या त्यसलाई, बिल्कुल विचारहीन भएको, कुनै विचारै मनमा नआएको स्थितिलाई ध्यान भनिन्छ। ध्यानम निर्विषय मन।
त्यो स्थितिमा उनी गएपछि अनि नारायणले दिव्य दर्शन दिनुभयो र चतुश्लोकी भागवतको उपदेश गर्नुभयो। अनि त्यही भागवतलाई व्याख्या गरेर यी 18,000 श्लोक बनेका हुन्। पहिले ब्रह्मालाई 4 श्लोकमै वर्णन गर्नुभएको थियो। र जो शेष छ नि, शेष भनेको चाहिँ त्यो सर्प विशेष होइन, भागवतमै आउँछ दशम स्कन्धको तृतीय अध्यायको 25वां श्लोकमा, जहाँ देवकीले भगवान कृष्ण जन्मे पछाडि कृष्णको स्तुति गर्दै के भनेकी छिन् भने, नष्टे लोके दुई परार्धावसाने महाभूते स्वादिभूतं गतेषु व्यक्ते व्यक्तं कालवेगेन याते भवान एकः शिष्यते शेष संज्ञः। जो समुद्रमा त्यो साप छ नि शेष नामको, त्यो चाहिँ सर्प विशेष होइन, त्यो चाहिँ परमात्मा विशेष हो। किनकि यहाँ देवकी भन्दैछ नष्टे लोके दुई परार्ध, सम्पूर्ण लोक नष्ट हुँदा पनि भगवान तपाईँ चाहिँ शेष रहनुहुन्छ। यी भूत प्राणी चराचर दृष्ट अदृष्ट जगत सबै नष्ट भ्रष्ट हुँदा पनि तपाईँ रहिरहनुहुन्छ। व्यक्ते व्यक्तम काल वेगेन याते, कालको वेगमा व्यक्त अव्यक्त सम्पूर्ण लोक सकिन्छ, तपाईँ त्यति बेला पनि रहिरहनुहुन्छ। त्यति बेला तपाईँको नाम हुन्छ के भनेको शेष। त्यस कारणले गर्दा त्यो परमात्मा विशेष हो। जस्तो हजुरहरू गणित गर्दै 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 जानुभयो, एउटा अङ्क रह्यो भने त्यसलाई शेष भनिन्छ, न जोड्न मिल्छ न घटाउन मिल्छ। त्यस कारणले गर्दा जो सृष्टिको आदिमा थियो अन्त्यमा पनि रहिरहन्छ, त्यसैलाई शेष भन्ने, त्यो परमात्मा विशेष। अनि त्यो चित्र भनेको गर्भको चित्र हो, भगवानको गर्भको चित्र हो। जसरी बालक गर्भमा हुँदाखेरि आमाले खाएको पिएको आदि वस्तुहरू गर्भस्थ शिशुले कसरी पाउँछ भन्नु त केबाट पाउँछ? खुवाउने त्यहाँ त कोही पनि छैन, जन्मे पछाडि बल्ल खुवाउने हो होइन, कहाँबाट पाउँछ भन्नु त थाहा छ? नाभिबाट पाउँछ होइन त। आमाले खाएको पिएको सबै वस्तु केबाट पाउँछ उसले? नाभिबाट पाउँछ। त्यस कारणले गर्दा नाभिबाटै ब्रह्माको सृष्टि हुनुको कारण, कमलको फुलको नाभिसँग सम्बन्ध हुनुको कारण त्यही हो। बुझ्नुभयो कि बुझिएन? बुझिएन भने भन्ने ल, बुझ्यो भने पनि भन्ने। ए ल, त्यस कारणले गर्दा नाभिसँग चाहिँ सम्बन्ध हुन्छ, नाभिबाटै कमलको प्राकट्य हुनुको अर्थ पनि त्यही हो। र त्यो शेष भनेको चाहिँ नाग सर्प विशेष होइन, त्यो परमात्मा विशेष हो। देवकीले स्तुति गरेको कुरा आयो। र यसरी द्वितीय स्कन्धका पावन कथा प्रसङ्गहरू पूर्ण हुन्छन् चतुश्लोकी भागवतको दिव्य उपदेश सँगसँगै।